दर्शकवृन्द नमस्ते। आज नेपाल भोइस प्रेस क्लबको एक चिफ गेस्ट हुनुहुन्छ हामीसँग, पूर्व डीएसपी, मिसन नेपाल सामाजिक संस्थाको संस्थापक कृष्णप्रसाद शर्माज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
तपाईँ पूर्व प्रहरी डीएसपी र संस्थाको एउटा मिसन नेपाल संस्थाको संस्थापक पनि, र अहिले यो पछिल्लो समय हाम्रो देशको सामाजिक परिस्थिति, देशको परिस्थिति कसरी निहालिराख्नु भएको छ? ढुक्कले बसिराख्नु भएको छ कि तपाईँको के छ?
सर्वप्रथम यहाँको प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तो हामीले देश चाहेका थियौँ त्यस्तो खालको देशको अवस्था बन्न सकेन। यो देशलाई विश्वकै एउटा चाहिँ के भन्दाखेरि स्वर्गमय भूमि, तपोभूमि, एलेम्बरको भूमि, पृथ्वीनारायण शाहको भूमि, हैन, बुद्धको भूमि, हैन, यो सारा चाहिँ के भन्दा सांस्कृतिक धरोहरले र वैदिक चाहिँ सनातन परिस्थितिले चाहिँ एउटा सुरक्षित र संरक्षित गरेको भूमिलाई सुरक्षित संरक्षित गरेर देशका जनताको भाग्य, भविष्य, समृद्धि, विकास, भ्रष्टाचारको अन्त्य, दण्डहीनताको अन्त्य, सुशासनको प्रत्याभूतिका लागि हामीले विगत 15-18 वर्षदेखि रोडमै छौँ। अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा यो देशलाई परिवर्तन गर्ने सवालमा देशमा हुने गरेका विकृति, असमानता, असमञ्जस्यता यावत कुराहरूलाई एउटा सिस्टमेटाइज गरेर देशलाई के भन्दा दिगो शान्ति र विकास र समृद्धिको खाका कोर्न देशका सरकारहरू अगाडि बढ्नुपर्छ, सोचिनुपर्छ, आफूले गरेका गल्ती कमजोरीलाई सच्याएर राष्ट्र निर्माण अभियानमा लाग्नुपर्छ भनेर हामीले पटक पटक राज्यका चाहिँ भनौँ संयन्त्रहरू, राज्यका चाहिँ भनौँ विगत र वर्तमान सरकार समेतलाई हामीले घचघचाएको अवस्था पनि हो। एक प्रकारको हामीले एउटा प्रतिपक्षीको रूपमा रहेर देशको चाहिँ के भन्दा उधोगति, अहिले आर्थिक मन्दी र देशको अभाव, तनाव र जनताले पाएका पीडाहरूलाई एउटा के भन्दा सम्बोधन गर्नको लागि, समाधान गर्नको लागि हामीले चाहिँ अझै पनि रोडमा, मिडियामा, सञ्जालमा सरकारलाई चाहिँ खबरदारी र ध्यानाकर्षण गरेको अवस्था पनि हो। र चाहिँ हामी एउटा सामाजिक एउटा के भन्दा अब संस्था, एउटा व्यक्तित्व मात्र नभएर राष्ट्रिय एउटा जिम्मेवार नागरिकको हिसाब किताबमा हामीले देशका चाहिँ शासकहरूलाई, देशका सुरक्षा संयन्त्रहरूलाई, निजामती प्रशासनहरूलाई, तपाईँहरूलाई दिएको जिम्मेवारी, तपाईँहरूलाई जनताले दिएको सम्मान र इज्जतलाई सम्मानित भएर देश विकासमा अगाडि बढ्नुहोस् भनेर हामीले भनौँ अहोरात्र खटेको अवस्था पक्कै पनि हो।
तपाईँ जनताकै सेवा गरेर आउनुभयो, अहिले एउटा सामाजिक संस्था पनि खोल्नुभयो र पछिल्लो समय सरकारको काम कारबाही कसरी निहालिराख्नु भएको छ?
मूलत के छ भन्दाखेरि नेपालको राजनीति, विश्वको इतिहासलाई, विश्वको राजनीतिक इतिहासलाई नजदिकबाट हामीले हेर्दाखेरि नेपालको राजनीति कस्तो भइदियो भन्दाखेरि एक प्रकारको पेसा बनिदियो। राजनीति पेसा होइन, राजनीति सेवा हो। र यहाँको जुनसुकै पार्टीका नेतृत्वहरूले देशको बागडोर सम्हाले तापनि राजनीतिक स्थायित्व हुन सकेन। अब यो सरकार अब तपाईँको चाहिँ नि कहिले चाहिँ 6 महिना, कहिले 9 महिना, कहिले 2 वर्ष यावत रूपमा चाहिँ अब भनौँ अगाडि बढ्नाले के भन्दा एउटा नेतृत्वले केही गर्छु भनेर चाहिँ अगाडि बढे तापनि बिचमै ब्रेक लाग्ने अवस्था भयो। जबसम्म देशमा के हुन्छ भन्दाखेरि भनौँ राजनीतिक स्थायित्व हुँदैन तबसम्म देशको समृद्धि र विकासको कल्पना गर्न सकिँदैन। त्यो तसर्थ देशमा राजनीतिक स्थायित्व भएन। आज तपाईँले देख्नु भएको छ देशमा चाहिँ पटक पटक 5 पटक, 4 पटक, 3 पटक, अब 6-6 पटक प्रधानमन्त्री चाहिँ बन्नुभयो। उहाँहरूले देश र दुनियाँ र जनतालाई के दिने हो भन्ने प्रश्न यत्रतत्र सर्वत्र छरिएको अवस्था पनि छ। पद नै के पद, सत्ता, पहुँच, शक्ति, कुर्सी भनेको छडीको त्यो चाहिँ जनताले दिएको सम्मानलाई आज जनताको हकमा, मुलुकको हकमा, माटोको हकमा, राष्ट्रियताको हकमा, राष्ट्रिय स्वाधीनताको हकमा, सम्प्रभुताको हकमा उहाँहरूले काम गरेको चाहिँ अवस्था देखिएन। केही गर्न खोज्नेले पनि गर्न चाहेर पनि के भन्दाखेरि बिचमै चाहिँ के भन्दा अब त्यो तोएर गएको अवस्था विद्यमान पनि छ। अहिले तपाईँले हेर्नुहोस्, अहिलेकै परिस्थितिमा पनि अब 3 महिनाको लगभग चाहिँ सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजीले देशको चाहिँ बागडोर सत्तामा लिनुभएको अवस्थामा अब भारत, अब चीनका भ्रमणका कुराहरू, अब समाजमा यो भनौँ तपाईँको चाहिँ के भन्दा बाटोघाटोमा चाहिँ विरोध प्रतिविरोधका कुराहरू होइन, अब भारतले चाहिँ जहिले पनि जाँदा केपी शर्मा ओलीलाई चाहिँ मन नपराएका कुराहरू, यावत कुराहरूले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले केपी शर्मा ओलीले केही काम भएको अब अवस्था त्यतिर छ। कम्तीमा लेट टु वेट 5 वर्षसम्म एउटा व्यक्तिले निरन्तर रूपमा शासन गरेर देशको मार्गचित्र कोरेर देश विकास र शान्ति समृद्धिको पक्षमा अगाडि बढ्नु परिस्थितिमा राज्यमा त्यो खालको नीति भएन, थिति भएन। अब राजनीति चाहिँ के भन्दा थिति हो, राजनीति भएन थिति नभएपछि देश के भन्दाखेरि एउटा के अराजक र अशान्तिमय परिस्थितिमा जन्म्यो, सामाजिक सुरक्षा भएन। मानिसले के भन्दा आफ्नो अनुशासन, मर्यादा, मूल्य, मान्यता, आफ्नो चाहिँ एउटा जिम्मेवारीबाट वञ्चित भएको अवस्था भयो। हामीले पटक पटक जनताहरूलाई चाहिँ के भन्दा सुसूचित गराउन खोज्यौँ। तपाईँले चाहिँ एउटै व्यक्तिलाई जब उसले केही पनि काम गर्न सक्दैन, एउटै व्यक्तिले त्यही मन्त्री भएको छ, त्यही सभासद भएको छ, पाँचौँ पटक भएको छ, छैौँ पटक भएको छ, 16-17 पटक भएको छ, एउटै व्यक्तिको पछि लगाएर तपाईँले चाहिँ निर्वाचन क्षेत्रमा तपाईँले के पाउनु हो? तपाईँको चाहिँ भनौँ निर्वाचन क्षेत्र र समग्र देशमा के विकास भयो? गरिबी निवारण कहाँ भयो? आज 24 खरब 25 खरबको चाहिँ विदेशी चाहिँ ऋणबाट हामी चाहिँ के भन्दा ऋणी भएको अवस्था पनि छ। देशमा कल कारखाना छैन, कल कारखाना छैन, बाटाघाटा छैन, शिक्षा स्वास्थ्यमा परिवर्तन छैन, घाँसबासको ग्यारेन्टी छैन, सुकुम्बासीको व्यवस्थापन छैन।
होइन, तपाईँले यसरी आरोप सरकारप्रति
यी व्यवस्थालाई व्यवस्थापन गरेर अगाडि बढ्नुहोस् भनेर हामीले पटक पटक चाहिँ भनौँ खबरदारी गरेको अवस्था पक्कै पनि हेर्नुहोस् क्या।
होइन, दुई तिहाईको सरकारलाई तपाईँले दुई तिहाईको सरकारलाई यसरी खबरदारी गर्नु मिल्छ? सम्मानीय प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ चीनको बीआरआई भ्रमण, चीनको जुन भ्रमण चाहिँ एकदमै सफल भएको छ, राम्रो भएको छ, देश विदेशमा कूटनीतिक पहलहरू एकदमै राम्रो छ, अब देशले गति फेर्छ, देशले चाहिँ नयाँ परिस्थिति मोड्छ भनिरहेछ, विकास हुन्छ।
यहाँले कुरो बुझ्नु भएन, यहाँले कुरो बुझ्नु भएन। मेरो भनाइ के भन्दा तपाईँ हामीले जनताले खबरदारी सुझाव नदिएपछि त्यो गार्जियनले के काम गर्छ?
होइन, सम्मानीय प्रधानमन्त्रीज्यूले, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले
खबरदारी त गर्नु पर्यो नि। खबरदारी नगरिकन, खबरदारी नगरिकन केपी शर्माकी बारेमा त कुरा गर्दैछु उहाँ होइन राम्रो हो
देश राम्रो हुँदैछ, जनताले अब मुहार फेर्छ भन्दै हुनुहुन्छ।
होइन।
उहाँले त सफल प्रधानमन्त्रीको रूपमा उहाँले आफूलाई उद्घोष गरिराख्नु भएको छ।
अब तपाईँ 3 महिना होइन, 3 महिना आफूले उद्घोष गरेर भएन, हामीले पनि चाहिँ उहाँलाई सुझाव सल्लाह र अगाडि बढ्नुहोस् भनेर शुभेच्छाको नाताले उहाँप्रति विरोध र प्रतिविरोध होइन, सल्लाह सुझाव ध्यानाकर्षण र खबरदारी गर्ने हाम्रो जिम्मेवारी। उहाँले चाहिँ के भन्दा कालान्तरमा चीनमा धेरै चाहिँ के भन्दा प्रधानमन्त्रीहरू राष्ट्र प्रमुखहरू भ्रमण गर्न गए, तर बीआरआई प्रोजेक्ट चाहिँ कार्यान्वयन हुन सकेको अवस्था थिएन। उहाँले गएर चाहिँ के भन्दा 10वटा चाहिँ भनौँ योजनाहरू, बहुराष्ट्रिय योजनाहरूलाई चाहिँ उहाँले भित्राउनु हो, 9 अरबको चाहिँ परिस्थिति जन्माउनु हो, बीआरआई प्रोजेक्ट चाहिँ हस्ताक्षर गर्नु हो। उहाँलाई त्यो धन्यवादको पात्र हुनुहुन्छ। सधैँ इन्डियाको मुख हेरेर त भएन, हामीले कूटनैतिक तौरबाट देश सानो भएछ ठुलो होस्।
भएन।
उहाँलाई मैले भने उहाँ चाहिँ देशलाई केही गर्छु भन्ने अन्य प्रधानमन्त्री 5 वटा भए मध्येको चाहिँ केही गर्छु भनेर हुटुटी अगाडि बढाएको प्रधानमन्त्रीको रूपमा हामीले सम्मान गरेको। सम्मान गरेर दुईवटा कुरा, दुई तिनवटा कुराहरू छ। एउटा कुरा उहाँले के छ भन्दा कालापानी लिपुलेखलाई चाहिँ नेपालको संविधानमा विधिवत रूपमा ल्याउनु हो, त्यो धन्यवादको पात्र हो। उहाँले चाहिँ त्यही चुच्चे नस्कर राखेर तपाईँको चाहिँ केही चाहिँ करोड अरब पैसा चाहिँ चिनमा छाप्न दिएको कुराहरू भयो, त्यसले गर्दाखेरि चाहिँ भारत पनि रुष्ट भयो होइन। अहिले आएर चाहिँ तपाईँको के भन्दाखेरि भारतलाई भनौँ सत्यमेव जयते हो, सिंहमेव जयते होइन नि। भारत जे होस्, कुनै पनि राष्ट्र जनसङ्ख्यामा होस्, आर्थिक समृद्धिमा होस्, विकासमा होस्, टेक्नोलोजीमा होस्, भनौँ प्रविधिमा होस्, भूभागमा होस्, तथापि ठुलो सानो देश हुँदैन, देश एउटै हुन्छ भनेर उहाँले सार्वभौम सत्ता सम्पन्न एउटा प्रधानमन्त्रीले चीनको भ्रमण गर्नु, कार्य सम्पादन गर्न आउनु हो। मर्निङ सो the day भन्छ। उहाँको अहिलेको काम गराइको परिस्थिति र उहाँले चाहिँ नाकाबन्दी र नाकाबन्दीमा लिएको चाहिँ अडान र अर्को कुरो सिकेर आओ जस्तो र देशलाई टुक्राएर अर्को राज्य खडा गर्छु भन्ने मान्छेलाई तपाईँको मूल राष्ट्रको मूलधारमा, राजनैतिक मूलधारमा ल्याउनु भयो। विप्लवलाई आतङ्ककारी भनेर चाहिँ लखेटेको अवस्थामा उहाँलाई पनि के भन्दा समावेश गर्नु हो भने उहाँको योगदान र इतिहासलाई हामीले भुल्न मिल्दैन। तथापि सत्यको चाहिँ भनौँ विश्लेषण गर्दाखेरि के हुन्छ, अपाच्य हुन्छ। अहिलेको प्रधानमन्त्रीलाई यो चाहिँ लास्ट के भन्दा अवसर पनि हो, चुनौती पनि हो र यो देशलाई बनाउने होइन एउटा भनौँ एउटा उहाँले पाएको चाहिँ ठुलो अवसर पनि हो। त्यसैले हामीले उहाँलाई चाहिँ एउटा सुझाव सल्लाहबाट अगाडि बढ्नुहोस् भनेर चाहिँ पटक पटक चाहिँ समझदारी सुझाव पत्र भेटघाट समेतका गरेका अवस्था हो। त्यसरी सबैले अब चाहिँ नेताहरूलाई गाली गलो तुतु मोमो गरेर हुँदैन, वैकल्पिक सहित उहाँलाई सुझाव दिएर अगाडि बढ्नुपर्छ। जनताको धर्म पनि हो, मर्म पनि हो। र हामीले चाहिँ विगतलाई हामीले हेर्ने हो भने के छ भन्दा हामी जनता पनि के भन्दा दोषी छौँ। कसलाई चाहिँ कस्तो खालको मान्छेलाई भनौँ एउटा निर्वाचित बनाएर देशको चाहिँ सुशासन, समृद्धि, विकास, गरिबी निवारणका कुराहरूमा चाहिँ भनौँ समस्याको समाधान गर्न सक्छ भन्ने योग्य, विज्ञ, क्षमतावान राष्ट्रवादी नेतृत्वलाई हामीले चयन गर्नुपर्ने थियो। त्यो खालको अवस्था भएको छैन। अहिलेको परिस्थितिमा दुई तिहाईको सरकारले देशमा एउटा केही न केही होइन विकास समृद्धिको खाका कोरेर केही न केही चाहिँ गर्छ भन्ने कुरामा सम्पूर्ण नेपालीहरू आशावादी भएको परिस्थिति पक्कै पनि हेर्नुहोस्।
पछिल्लो समय सहकारी पीडितहरूको समस्यालाई कसरी समाधान गर्ला, अहिलेको सरकारले?
अब रह्यो मूलत रहेको कुरो के भन्दा सहकारी ठगीको प्रकरणमा हेर्ने भने 2074 सालदेखि चलखेल भएको अवस्था छ। यसमा चाहिँ पार्टीका नेतृत्व र उच्च व्यक्ति कर्मचारी चाहिँ उच्च स्तरीय भनौँ पदाधिकारीहरू पनि यसमा संलग्न भएको अवस्था छ। अहिले रविले चाहिँ एउटा सहकारी प्रकरणमा राज्यले अनुसन्धान गरेको अवस्था पनि छ। उसले निकास धरोटी अथवा भनौँ केही पाउलन प्रमाणको आधारमा प्रहरीले चाहिँ अनुसन्धान गर्ने हो, राजनीति गर्ने होइन। तथापि चाहिँ के त भन्दा अब चाहिँ 1 अरब चाहिँ रवि समेतका मानिसहरूबाट आर्थिक अपचलन भए तापनि 3 खरबको चाहिँ भुइँ मान्छेको 3 खरब चाहिँ हिनामिना भएको छ।
होइन, मान्य रवि लामिछानेज्यूलाई त पोखराको कास्की जिल्ला अदालतमा सहकारी ठगी रकम अपचलन गरेको सङ्गठित आरोपमा उहाँमाथि त अनुसन्धान भइरहेको अवस्था नै छ। तर त्यो बाहेक सहकारी पीडितहरूलाई अहिलेको सरकारले, दुई तिहाईको सरकारले कसरी सम्बोधन गर्ला, के देख्नुहुन्छ?
सहकारी पीडितको यसको समस्याको समाधान के छ भन्दा रविले चाहिँ के हो, रविबाट सुरुवात भएको छ हेर्नुहोस्, किन पार्टीको उच्च नेताबाट चाहिँ यस्ता काण्ड अगाडि बढेको हुनाले सबैले सबै दायरामा आउनुपर्छ। यसमा त तेरो मेरो भन्ने अवस्था हुन छैन। पूर्व प्रधानमन्त्री पनि आउन सक्ने अवस्था हुन्छ, पूर्व सचिव पनि आउन सक्ने हुन्छ, पूर्व मन्त्री पनि आउन सक्ने अवस्था हुन्छ, बिचौलिया चाहिँ व्यापारी उच्च स्तरीय कर्मचारी पनि आउन सक्ने अवस्था हुन्छ। यसमा चाहिँ के भन्दाखेरि अब तपाईँलाई कसैलाई पनि चाहिँ सहकारी जनताको भुइँ मान्छेको पैसा ठगेर खानेलाई चाहिँ उन्मुक्ति दिन हुँदैन। राज्य निर्मम भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अहिलेको सरकार अगाडि बढेको छ। प्रहरीले पनि सशक्त रूपमा अनुसन्धान गरेको अवस्था पनि छ। अब रह्यो तपाईँको चाहिँ प्रश्न भन्दा यसको समाधान के हो?
रासोपा सभापतिलाई राज्यले जेल हालेर त सहकारी पीडितले त न्याय पाउँदैन।
होइन, एउटा मानौ न तपाईँको चाहिँ 1 अरब चाहिँ तपाईँको अहिले 44 जनाको चाहिँ अभियोगमा 1 अरब 51 करोडको चाहिँ के भन्दाखेरि विगत विषय चाहिँ अहिले सम्मानित अदालतमा चाहिँ कास्की अदालतमा बहस पैरवी छलफल भएको छ। रवि लामिछानेको आजको दिन पनि बयान सुरुवात हुँदैछ। भोलि पर्सिसम्म बयान टुङ्गिएर त्यहाँदेखि छेकथुमको आदेश होला। प्रमाणको आधारमा चाहिँ धरोटीमा छुट्ने कुराहरू होला। अब सम्पत्तिमा चाहिँ तपाईँको 5वटा मुद्दा केन्द्रीकृत भएको अवस्था हो। एउटा चाहिँ कृत्य जालसाजी दुईवटा भयो, सङ्गठनित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण चाहिँ प्रहरीको सुई तेर्सिएको अवस्था हो, अनुसन्धानले त्यो बाटो देखाएको अवस्था पनि हो। त्यसैले के त भन्दाखेरि रवि चाहिँ के भन्दाखेरि यो सुरु व्यवस्थापन घोटाला अनियमितताको लागि सुरुवात आफैबाट गरे, धन्यवादको पात्र पनि छन्। उनले अब नेपालकै इतिहासमा क्षणिक समयमा राजनीतिक चाहिँ पार्टी खोलेर उदाएर चौथो चाहिँ राजनीतिक दल भएर जसरी अगाडि बढे र उनले जति चाहिँ भनौँ दुःख कष्ट यातना जति सहे त्यो एउटा चाहिँ के भन्दा एउटा भनौँ दृढ एउटा मनोबल भएको व्यक्तित्वको रूपमा रहेछन् भन्ने कुरा मैले पनि एउटा अन्तर समीक्षा गरेको अवस्था हो। तथापि रविलाई थुन्दैमा, रविलाई चाहिँ केमा जेल हाल्दैमा चाहिँ सहकारी चाहिँ पीडितहरूले चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ सञ्चयकर्ता र भनौँ पीडितहरूको चाहिँ पैसा फिर्ता हुने अवस्था छैन। यसलाई फिर्ता हुने अवस्था के त भन्दा हामीले तपाईँको चाहिँ वार्षिक बजेट चाहिँ 17-18 खरब 19 खरब चाहिँ वार्षिक बजेट टुङ्गा भनौँ ल्याउँछौँ भने कमसेकम के भन्दा त्यसमा 1-2 खरब चाहिँ के राज्यले चाहिँ तिनीहरूलाई त्यो पैसा फिर्ता गरेर त्यो ठगहरू त खरबौँ ठगेर चाहिँ रजगज गरेर चाहिँ विदेशमा मोज मस्ती गरेका चाहिँ जिम्मेवारी जस्ता चाहिँ दर्जनौँ चाहिँ ठगहरूले चाहिँ भनौँ पक्राउ गरेर उनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर सरकारले चाहिँ के भन्दा जेठालाई लिलामी हुनबाट रोकेर क्रमशः ऋण तिर्ने होइन, ऋण तिर्ने वातावरण बनाउनको लागि त मुखले मात्र भएन, अध्यादेश ल्याउनु पर्यो, कानुन बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो। त्यसैले पहिले अहिलेको एउटा सर्वोत्कृष्ट र अहिले चाहिँ के भन्दा भुइँ मान्छेका पैसाहरूलाई व्यवस्थापन गरेर राज्यले फिर्ता गर्ने नै एउटा ठुलो मुद्दा हो। यो मुद्दामा राज्य चुक्यो, यो मुद्दामा चाहिँ के भन्दा राज्य संवेदनशील भएन, कानुन बनाउन सकेन। यसमा राज्य दोषी भन्दा पनि तपाईँको सहकारी चाहिँ संस्थाको चाहिँ स्थापना गर्दाखेरि स्वीकृति कसबाट लिइन्छ? राष्ट्र ब्याङ्कबाट लिइन्छ। राष्ट्र ब्याङ्कले किन अनुगमन गर्न सकेन? अर्थ मन्त्रालयले किन अनुगमन गर्न सकेन? यतिसम्म करोडौँ अरबौँ खरबौँको चाहिँ भनौँ पैसाको भुइँ मान्छेका पैसाहरू, त्यसमा पनि संवेदनशील पक्ष छ। हेर्नु, एउटा के छ, ती भुइँ मान्छेका पैसाहरू मकै पोलेका, उखु बेचेका, अब घिउ बेचेका, होइन तपाईँको भाँडा माझेका श्रमजीवीहरूले 100-200 जम्मा गरेर आफ्नो लालाबालाको चाहिँ भाग्य भविष्य शिक्षा स्वास्थ्य घाँस बाँसको लागि यसरी चाहिँ जम्मा गराउन लगाएर सर्टेन क्राइटेरिया तोकेर भनौँ एउटा अधिराज्य व्यापी चाहिँ एउटा सहकारी चाहिँ खोलियो। त्यसबाट जनताले सुविधा पाउनुमा त जनताले ठगिएर घाँस बाँस घरबार विहीन भएको अवस्थामा राज्य अभिभावकको राज्यले यो कुराहरू लिनुपर्छ। किन भन्दाखेरि यो चाहिँ के भन्दा कसैले कसैले ठगेका छ, यिनीहरूले तपाईँको चाहिँ हेलिकप्टर लगानी गरेका छन्, प्लेनमा लगानी गरेका छन्, सुनमा लगानी गरेका छन्, एपार्टमेन्ट डिपार्टमेन्टमा लगानी गरेका छन्, विदेशमा हकु सम्पत्ति गरेका छन्। यति मात्र नभए यो कालो धन लगाएर स्विस ब्याङ्कमा लगेर जम्मा गरेका छन्।
होइन, प्रश्न कहाँ आयो भने
त्यो त्यहाँ जम्मा गरेको पैसा ती मान्छे ती गरिब गुरुवाहरूको चाहिँ रगत र पसिनाले पोल्दैन। त्यसैले सर्वप्रथम यसलाई विधेयक लिएर नियम गरेर नियम बनाएर चाहिँ व्यवस्थापन गर्नु बाहेक अहिलेको राज्यको सरकारलाई छुट छैन। किन भन्दा यो चाहिँ अहिले जीवन जगत र एउटा के भन्दा आफ्ना बाल बच्चासँग गाँसिएको मुद्दा हो। यसमा चाहिँ संवेदनशील भएर अहिलेको अर्थमन्त्री, प्रधानमन्त्री, सरकारवाला चाहिँ के भन्दा राष्ट्रिय गभर्नर समेतले चाहिँ संवेदनशील भएर यसलाई चाहिँ व्यवस्थापन गर्नु पहिलो दायित्व बन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
होइन, आम जनताले के प्रश्न गरिरहेका छन् भने मान्य रवि लामिछाने उहाँमाथि पोखराको कास्की जिल्ला अदालतमा अनुसन्धान भइ नै रहेको छ। हामीले अदालतलाई चाहिँ सामान्य अदालतलाई प्रभावित पार्ने कुरा पनि गर्नु हुँदैन होइन। तर आम जनताले के प्रश्न गरिरहेका छन् भने मान्य रवि लामिछाने जस्तै अरू माननीयहरू, अरू नेताज्यूहरू पनि यी सहकारी ठगमा मुछिएका छन् नि, नाम आएको छ नि, यिनीहरूलाई चाहिँ किन अनुसन्धान गरिँदैन भनेर प्रश्न गरिरहेका छ कि जनताले।
यहाँको प्रश्न सम्मान छ। कुरो के छ भन्दाखेरि तपाईँको प्रहरीले चाहिँ दर्जनौँ चाहिँ मान्छेहरू पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको पक्कै पनि हो। मूलत के भन्दा राजनीतिक चाहिँ प्रतिशोधको कुराहरू यहाँ के देखियो भन्दा जस्तै तपाईँको ऋषिकेश भनौँ पोखरेल लेखा सभापति र त्यसैपछि आएर चाहिँ धनराज गुरुङ होइन, अब त टेकबहादुर गुरुङ समथिङ नामहरू आएको छ।
हजुर, दर्जनौँ नेताको नाम आएको छ।
अब एमाले र काङ्ग्रेसमा प्रायः चाहिँ दर्जनौँ नेताहरूको नाम आएको छ र यसमा चाहिँ विगतमा तपाईँको केही नेतृत्व उच्च व्यक्तित्वहरूले चाहिँ आफ्ना श्रीमतीहरूलाई समेत चाहिँ नक्कली कागज देखाएर डिभोर्स गरेको अवस्था पनि छ। त्यो लज्जास्पद अवस्था पनि हो। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अहिले जनताको होइन अदालतलाई सम्मान गर्नुपर्छ। एउटा देशको एउटा अभिभावकीय संस्था, देशलाई केही पर्दा औलो ठडाएर रोक्ने र जनताको हक हित तथा के भन्दा बन्दी प्रत्यक्षीकरणलाई एउटा अभिभावकको रूपमा निर्वाह गर्ने अदालत हो। त्यसैमा अदालत पूर्ण अदालत सर्वोच्च अदालत सम्मानित छ। अदालत निष्पक्ष मतलब निर्भीक र चाहिँ राजनीतिभन्दा मुक्त हुनुपर्छ र त्यो न्यायमूर्ति भनेको चाहिँ त्यो अदालत भनेको मन्दिर हो। अदालतभित्र बसेर न्याय दिने भगवानको रूपमा हामीले लिएका छौँ अदालतको मानहानिको सवालै। तर परिस्थितिले के देखायो भन्दाखेरि अब रविलाई मात्रै, रवि नै के चाहिँ भन्दा यो 2-3 खरब चाहिँ खाएको ठग हो त। यसमा 5-6वटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ सहकारीमा भनौँ अरबौँको चाहिँ परिस्थिति जन्माएर संस्थापक भएर सञ्चालन गरेका त के भन्दा जीवी राई हो। जीवी राई नभइकन यो मुद्दाको चाहिँ वारपारको परिस्थिति बन्दैन। मूल व्यक्ति नै के भन्दाखेरि एरेस्ट हुन नसकेको अवस्था छ। अब प्रहरीले रेड कर्नर नोटिस इन्टरपोल मार्फत विभिन्न देशहरूमा पत्राचार गरेको अवस्था छ।
सरकारले जीवी राईलाई किन ल्याउन सकिरहेको छैन?
नेपाल प्रहरीले नेपाल मैले भन्दैछु, नेपाल प्रहरीले चाहिँ संसारको कुनै पनि कुना काप्चाबाट जस्तोसुकै अपराधीलाई पनि ल्याउन सक्छ।
तपाईँ पूर्व डिएसपी पनि,
आज तपाईँलाई सानो एउटा चाहे संसारको कुनै पनि कुना कब्जाबाट नेपाल प्रहरीले त्यो कुनै पनि अपराधमा संलग्न भएको व्यक्तिलाई ल्याउन सक्छ।
नेपाल प्रहरीले चाह्यो भने ल्याउन सक्छ, किन प्रहरी चुके त?
र तपाईँको के भन्दा नेपाल प्रहरी सक्षम छ, विश्वकै अब्बल प्रहरी हो। दक्षिण एसियाको रूपमा नेपाल प्रहरीलाई चाहिँ एउटा के भन्दा राजनीतिक दुर्गन्धबाट मुक्त राख्न सकेको अवस्था छैन।
प्रहरी किन चुके भन्नुहोस् न त।
नेपाल प्रहरीलाई निर्मम, स्वतन्त्र, निष्पक्ष भएर अनुसन्धान गर्न दिने भने विश्वकै एउटा अब्बल प्रहरीको इतिहास रचेको अवस्था छ। नेपाल प्रहरीलाई सम्मान पनि गर्नुपर्दछ। नेपाल प्रहरीले फौजदारी आचार संहिता अन्तर्गत कारवाही गरेको अवस्था हो। त्यो गर्ने एउटा कुराहरू आउँछ, तपाईँले हेर्ने
तपाईँ प्रहरीकै पूर्व डिएसपी अफिसर भएर नेपाल प्रहरी जस्तो एउटा संस्थालाई राजनीतिक दलको दलदलमा फस्यो भन्ने आरोप लाउँदै हुनुहुन्छ नि, गम्भीर आरोप लाउँदै हुनुहुन्छ।
बलात्कार तपाईँले कुरै भन्नुहुन्न, तपाईँले उल्टो उल्टो कुरा सोध्नुहुन्छ। राजनीतिक चाहिँ नै पूर्वाग्रह, राजनीतिभन्दा तपाईँले राजनीति उदाहरण तपाईँलाई अहिलेको चाहिँ आइजिपी बसन्त कुँवरलाई त्यो त एआइजी श्याम भनौँ गेवानी सिबिआईको चिफ हुँदाखेरि रवि लामिछाने गृहमन्त्रीलाई प्रभावमा पारेर आइजी बन्छु भनेर अहिलेको आइजी साहबलाई कु गर्न लागेको हो कि राजनीतिलाई गन्ध मान्ने कि नमान्ने? भने तपाईँको के छ भन्दा राजनीतिक गन्ध जब चाहिँ वामदेव गौतम यो नेपालको चाहिँ गृहमन्त्री भए कति 52 साल कतिखेर उनले चाहिँ एउटा काबिल अफिसर अच्युत कृष्ण खरेललाई 38 दिनमा पदच्युत गरेर ध्रुवबहादुर प्रधानलाई आइजी बनाए। त्यहाँदेखि नेपाल प्रहरीलाई के भन्छ राजनैतिक चाहिँ भनौँ गन्धमा चाहिँ भनौँ घिसारियो जबरजस्ती। त्यो भनौँ सुरक्षा नेपाल प्रहरी भनेर सुरक्षा कवच हो। बाह्य सुरक्षा गर्ने चाहिँ सेनाको काम हो। आन्तरिक सुरक्षा कवच र प्रहरीले अनुसन्धान गर्छ, जनताको जीवन सुरक्षा गर्छ, घटित अपराधको अनुसन्धान गर्छ, अपराध घट्न नदिनलाई भनौँ उसले चाहिँ गस्ती पेट्रोलिङ गर्छ, गुन्डागर्दी यावत कुराहरूमा चाहिँ उसले समाजलाई चाहिँ नियन्त्रण गरेर आउँछ। जबसम्म नेपाल प्रहरी सुध्रिन्न, नेपाल प्रहरीलाई एउटा भनौँ सुदृढ बनाइँदैन, साधन सम्पन्न बनाइँदैन, उसलाई निष्पक्ष निर्भीक भएर काम गर्न सकिँदैन, दिने वातावरण राज्यले दिँदैन भने त समाजमा पनि त शान्ति सुव्यवस्था कायम हुन पनि त एउटा प्रश्नवाचक चिन्ह खडा हुन्छ। त्यसैले हामीले के भन्छौँ भन्दा सुरक्षा अङ्गलाई राजनीतिभन्दा छुट्टै राखेर सम्मानसहित विश्वकै मापदण्ड अनुसार अगाडि बढाउनुपर्छ। जहाँ जुन देशमा, जुन परिवारमा, जुन समाजमा चाहिँ शान्ति हुँदैन त्यहाँ समृद्धि र विकासको कल्पना गर्न सकिँदैन। नेपाल प्रहरीलाई आरोप लागेको होइन, नेपाल प्रहरीलाई चाहिँ प्रयोग गर्नाले के भएको छ भन्दाखेरि सही रूपमा अनुसन्धान गर्न बाधा राजनीतिक दुर्गन्धले पुर्याएको पक्कै पनि हो, यथार्थ सत्य पनि हो। किन त्यो धरातललाई मैले टेकेर आएको म व्यक्तित्व र नेतृत्व पनि हो, त्यसले तपाईँलाई भन्न मलाई बाध्य पनि हो। र यसमा चाहिँ सरकार सोचिनुपर्छ, प्रहरीलाई निष्पक्ष स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अहिलेको सरकारसँग यो ध्यानाकर्षण सुझाव र खबरदारी पनि हेर्नुहोस्।
नेपाल प्रहरी तपाईँको आशय अनुसार दलको कब्जामा छ, सरकारको कब्जामा, जुन राजनीतिक दलको कब्जामा छ भन्नुभयो
कब्जा यस्तो हो के छ भन्दा जसको सरकार हुन्छ त्यो सरकारको चेन अफ कमान्ड हो। चेन अफ कमान्डमा सरकारले दिएको नीति निर्देशन आदेशलाई पालना गर्ने प्रहरीको काम कर्तव्य हो। प्रहरीले राजनीति गर्दैन, प्रहरीले पार्टी खोल्दैन।
होइन? राज्यले त प्रहरीलाई खटाउने हो नि त, सरकारले प्रहरीलाई खटाउने हो।
तर रहेको कुरो के छ भन्दा विगतमा चाहिँ विभिन्न खालका घटनाक्रमलाई हेर्ने हो भने विश्वमै तपाईँले एउटा उदाहरण दिनु, विश्वमै पक्राउ गर्न नसकेको शोभराज चार्ल्स जस्तो 48 देशमा ठगी, बलात्कारी, हत्या, हिंसा, पासपोर्ट फ्रड यावत गरेको चाहिँ विश्वले चाहिँ पक्राउ गर्न नसकेको शोभराज चार्ल्सलाई पक्राउने त नेपाल प्रहरी हो कि? यस्ता दर्जनौँ चाहिँ घटनामा चाहिँ नेपाल प्रहरी सफल भएको छ। विश्वको पिस किपिङ फोर्समा गएर नेतृत्व गरेको छ, नेपालको नाम रोशन गरेको छ। यस्तो प्रहरी सेना, सशस्त्र प्रहरी बललाई त सक्षम दक्षवान, अब तपाईँको चाहिँ उसको भत्ता, सुविधा, लत्ता कपडा यावत कुराहरूमा चाहिँ राज्य त केन्द्रीकृत हुनु पऱ्यो नि त। अब विश्वमा के हुन्छ, सुरक्षाको लागि अमेरिकाले तपाईँको चाहिँ 40% बजेट चाहिँ सुरक्षामा छुट्टा हुन्छ, नेपालमा 10% बजेट हुँदैन होइन। र थोत्रा गाडीहरू चाहिँ सकि नसकी टिनका चाहिँ भनौँ पाता राखेर चाहिँ कपडा ढाकेर चाहिँ गस्ती पेट्रोलिङ गरिरहेको छ दुर्गममा, र बस्ने व्यवसाय छैन, खाद्यान्नको समस्या, कपडा लत्ताको कपडा समयमा पुग्दैन। राज्यले चाहिँ यो सुरक्षा अङ्गलाई चाहिँ के भन्दा सुदृढ बनाउने कि कमजोर बनाएर जाने भन्ने प्रश्न हो कि। सुरक्षा बिना कुनै पनि, सुरक्षा बिना तपाईँ पनि हिँड्न सक्नुहुन्न। पहिला सुरक्षा चाहियो नि त। त्यो सुरक्षा गर्ने कसले भन्दा नेपाल प्रहरी, सशस्त्र प्रहरी र चाहिँ आर्मीले हो नि त। यो चाहिँ सुरक्षा अङ्गलाई त सबल सुदृढ र चाहिँ के भन्दा उनीलाई लगानी गरेर चाहिँ एउटा विश्वको मापदण्ड अनुसार तपाईँको चाहिँ सुरक्षा संयन्त्रलाई सबल, सक्षम, योग्य, विज्ञ र एउटा सुरक्षात्मक अभिभावक बनाएर अगाडि बढ्नुमा सरकार किन मौनता छ भन्ने मेरो प्रश्न हो। त्यो हुनाले सुरक्षा बिना केही पनि सम्भव छैन। जतिसुकै फुर्तीलाई यही नेताहरूले पनि सुरक्षा अगाडि पछाडि टाइँ टुई टाइँ टुई नगरेर एक आधा घन्टा हिँड्न सक्दैन। यो खालको अवस्था बनाएको छ। कसले बनायो? आफ्नो व्यवहार सुधार्नु पर्यो, देश बढ्नु पर्यो, हामीलाई मुलुक चाहियो, सुरक्षित चाहियो, संरक्षित चाहियो। हाम्रा पुर्खाहरूले चाहिँ मरेर शहादत प्राप्त गरेर जोगाएको राष्ट्रलाई जथाभावी गर्न पाइन्छ? यो देश त तपाईँको पनि हो, मेरो पनि हो, सारा नेपाली जनताको हो। आज त्यो कारणले मेरो भनाइ के त भन्दा जबसम्म देशमा सर्वसम्मत 3 करोड नेपालीले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब आफ्नो चाहिँ प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको निर्वाचित भएर चाहिँ के भनौँ विजय बनाएर चाहिँ स्थापित गर्न सक्दैनौँ, तबसम्म विकास समृद्धिको खाकामा यस्तै हुन्छ। आज चाहिँ के हुन्छ भन्दा आज अहिले काङ्ग्रेसले समर्थन गरेको छ केपी शर्मा ओलीज्यूलाई, अब भोलि कताबाट लटपटिने थाहा हुँदैन, अडिग हुँदैन। प्रधानमन्त्रीलाई मेरो कुर्सी कताबाट जाने हो, कसरी बचाउने हो भन्नेमा मात्रै उसको दिमाग सीमित हुन्छ। विकास निर्माण, जनताका माग सम्बोधन, शिक्षा, घाँस बाँस कपास यावत कुरामा कसरी जाने भन्नेको समय नै दिँदैन। कहिले चाहिँ भारतको चलखेल भन्छ, कहिले चिनको चलखेल भन्छ, कहिले युरोपियन युनियनको चलखेल भन्छ, कहिले अमेरिकाको चलखेल भन्छ। भने हाम्रो देश त के विदेशीको चाहिँ चक्रव्यूहमा परेकै हो त? यो स्वाधीन राष्ट्र भने अहम प्रश्न हो। राष्ट्र त जोगिनु पऱ्यो नि। राष्ट्र रहेन तपाईँ हामी रहन्छौँ, राष्ट्र रहेन हामी नेपाल। तपाईँको पहिचान के? यहाँ तपाईँ भारत जानुहुन्छ, अमेरिका जानुहुन्छ, के भन्नुहुन्छ तपाईँले भन्दाखेरि I am from Nepal, I am from Nepal भन्नुहुन्छ नि। तपाईँ पहिलो पहिचान के भयो त? नेपाल। त्यसपछि तपाईँ पहिचान के हो? नेपाली। भने यो पहिचानलाई त हामीले जोगाउनु पऱ्यो। यो त हाम्रो घर हो नि। यो घरमा चाहिँ के भन्दा मुसाहरू पसेर दुला पाल पारेर लथालिङ्ग र भत्किने अवस्थामा जान दिनु भएन, घर त बलियो बनाउनु पऱ्यो नि। त्यही भएर हामी चाहिँ के भन्दा पार्टीगत रूपमा पनि नहोस्, अब के भन्दा सबैले समान न्याय, समान अवसरको बात कम्तीमा घाँस बाँस शिक्षाको सुविधा त राज्यले दिनु पर्यो भन्ने मान्यता हो। सरकार, अहिलेको सरकारबाट हामीले आशा गरेका छौँ र प्रधानमन्त्रीलाई पनि पटक पटक हामीले ध्यान आकर्षण गराएका छौँ। विरोधको विरोध होइन, किन भन्दाखेरि हामी प्रतिपक्ष हौँ। अब आलोचनात्मक समर्थनलाई जसले चाहिँ तितो सत्य गरेर ग्रहण गर्छ त्यो औषधि भन्छ। अब के भन्दा त्यो प्रतिशोधको कुरा हुन्छ भन्दा त्यसमा त कुनै प्रश्नै जन्मिन्न। त्यो प्रतिशोधको त के प्रतिशोधको अग्नि ज्वाला चाहिँ जल्छ नै, त्यसमा त के भन्दा घिउ थोप्ने कि त्यो ज्वालालाई निभाएर त्यसलाई शान्त बनाएर चाहिँ सामाजिक र राष्ट्रिय चिन्तन र विकासमा अगाडि बढ्ने भन्ने नेतृत्व त सोच्नुपर्ने अहिलेको चाहिँ टटका र आवश्यकता आएको पक्कै पनि हो। हेर्नुहोस्,
सुन्नुहोस् है, हामी जनताको आवाज बोल्ने नेपाल भोइस प्रेसमा छौँ यति बेला।
जीबी राईलाई सरकारले, नेपाल प्रहरीले समातेर ल्याएपछि पश्चात आम सहकारी पीडितहरूको समस्या समाधान हुन्छ?
आंशिक हुन्छ, किन भन्दा उनले अपचलन गरेको 1 अरब, 2 अरब, 3 अरब, 4 अरब कति छ त्यो मात्रै उनको जिम्मा हो। यसमा त के भन्दा जीबी राई जस्ता त तपाईँको के त भन्दाखेरि यहाँ त दर्जनौँ चाहिँ के उ छन्, हेर्नुहोस् मान्छेहरू छन्, दर्जनौँ छन्, कमसेकम तपाईँको चाहिँ 100 भन्दा बेसी होला, बुझ्नुहोस् है तपाईँले, 100 भन्दा बेसी होला।
जीबी राई जस्तो दर्जनौ छन्। जीबी राईलाई किन ल्याउनु चाहेन?
अब तिनले के गरेका छन् भन्दा मेरो डाटामा सहकारी र भुइँ मान्छेका पैसा र चाहिँ के भन्दा अकुत सम्पत्ति कमाएका करोडौँ जम्मा गर्ने थलो बन्यो के भन्दा सहकारी। ब्याङ्कमा गएर 10 लाख जम्मा गर्नुभयो भने त ब्याङ्कले क्वेसन खोज्छ, कहाँबाट आयो, आय स्रोत खोज्छ। सरकारीमा 5 करोड लगाएर राखे पनि चाहिँ के भन्दाखेरि त्यो उसको आय स्रोत खोज्दैन, त्यो उनीहरूले भ्रष्टाचार गरेका लुटेका बिचौलिया ठेकदारहरूलाई पैसा जम्मा गर्नुको लागि त्यो सहज बन्यो। त्यही सहजतामा चाहिँ 50-60 लाख चाहिँ भुइँ मान्छेहरूले, गरिबहरूले पनि के भन्दा आफ्नो भाग्य भविष्य बच्चा बच्चीको चाहिँ उज्जवल भविष्यको लागि चाहिँ उनले जम्मा गरे। त्यो पैसा पनि के भन्दा भुइँ मान्छेका पैसा पनि के भन्दा रगत र पसिनाले कमाएका पैसा पनि त्यसमा भनौँ गायब र आर्थिक अपचलन भयो। त्यसरी जीबी राईलाई ल्याउँदैमा सबै समाधान हुँदैन। जीबी राई लगायतका सयौँ चाहिँ जीबी राई जस्ता ठगहरूलाई अपन जस्टिफिकेसन गरेर देशको कुनै पनि कुना विदेशको जुनैसुकै कुनामा रहेको भए तापनि उसलाई चाहिँ ल्याएर उसको सम्पत्ति कहाँ कति लगानी गरेछ राज्यले कब्जा गरेर राष्ट्रियकरण गरेर भनौँ भुइँ मान्छेका चाहिँ के भन्दाखेरि पैसा फिर्ता गर्ने, जुन धितो छ त्यसलाई लिलाम नगर्ने, त्यसलाई सिस्टमेटाइज गराउने, ऋण लिएपछि तिर्नुपर्छ होइन, तिर्ने एउटा वातावरण तयार गर्ने त्यो राज्यको काम हो नि त। तपाईँ हामीले त उहाँ राज्यलाई यो तरिकाले अगाडि बढ्नुहोस्, यसरी जाँदा राम्रो हुन्छ भनेर एउटा नागरिक तपाईँ हाम्रो संवादबाट दिने एउटा चेतना र ध्यानाकर्षण मात्रै हो। तर जीबी राईले मात्रै पक्राउ गर्दैमा चाहिँ सारा समस्या समाधान हुँदैन। जीबी राई जस्ता सयौँ, एउटा not only one, hundred, more than 100 व्यक्ति ती ठगहरूलाई पक्राउ गरेपछि त कमसेकम त ठगेको पैसा कहाँ लगाएको छ, एपार्टमेन्ट खोलेको छ त्यो राष्ट्रियकरण गर्नुहोस्, जहाजमा पैसा लगाएको छ त्यसलाई क्याप्चर गर्नुहोस्, डिपार्टमेन्ट खोलेको छ गर्नु, भुइँमा लगानी गरेको छ, जमिनमा लगानी गरेको छ त्यो जग्गा चाहिँ राष्ट्रियकरण गर्नुहोस्। त्यो राष्ट्रियकरण गरिसकेपछि अब त्यो जनताको कर्मश एउटा सिस्टमेटिक तरिकाले पैसा फिर्ता गर्ने काम राज्यले गर्नुपर्छ। किनभने राज्यको स्वीकृतिबाट नै सहकारी भयो। राज्यले चाहिँ मैले जान्दिनँ भने सुख पाउने अवस्था छैन नि त। उसले व्यक्तिगत रूपमा राज्यको स्वीकृति नलिकन त खोल्या त होइन नि त। त्यो राज्य पनि एउटा जवाबदेही हुनुपर्छ भन्ने मान्यता हो र यसको समाधानको पहिलो र अन्तिम विकल्प राज्यलाई बचाउने, जनतालाई बचाउने एउटा मुख्य चाहिँ मूल मुद्दा भनेको सहकारी चाहिँ प्रकरणमा यी पीडितहरूको अपचलन भएको पैसालाई तत्काल एउटा नीति र नियम ऐन बनाएर व्यवस्थापन गरेर अगाडि बढ्नु बाहेक अहिले सरकारले छुट छैन। हेर्नुहोस्,
अलिकति हामी निचोडमा है त। अहिलेको सरकार, दुई तिहाईको सरकार जनताको समस्या समाधान गर्न किन अड्किरहेको छ, किन पछाडि परिरहेको छ?
त्यस्तो हो। अब हेर्नुहोस् के छ भन्दाखेरि मैले भने अब सुरुवाती राम्रो छ, जसले विरोध गरे पनि अब सुरुवातीलाई नराम्रो राम्रो छ, किन भन्दा सधैँभरि गाली र अब एउटा के छ भन्दा
सरकारको सुरुवाती, सरकारको कदम राम्रो छ, तर प्रतिफल छैन नि त। जनता रोइरहेको छ, सडकमा छ आज।
प्रतिबद्धता, निरन्तरता र कार्यान्वयन के हो भन्ने कुरा अहम प्रश्न जन्मिएको छ। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँ एउटा हेर्नुहोस् है, देश सार्वभौम सत्ता सम्पन्न एउटा देश होइन, मा एउटा रहको चाहिँ एउटा चाहिँ व्यक्ति आएर यो सरकार त 15 दिनमा गिर्छ भने इन्टरभ्यू दिन्छ। हेर्नु लज्जास्पद हो कि देशप्रतिको स्वाभिमानमाथिको आँच हो कि हेर्नुहोस्। यस्ता खालका चाहिँ यहाँ खिचडी पाकेका छन्। यहाँ चाहिँ विदेशीले चाहिँ भनौँ यो तरल राजनीतिलाई कसरी खिचातानी गर्ने र अहिलेको प्रधानमन्त्रीले चाहिँ यो प्रधानमन्त्री पदबाट कसरी बहिर्गमन गर्नेमा चाहिँ भारत चाहिँ के भन्दा आफ्नो चाहिँ भनौँ न्वारनको बल लगाएर चाहिँ अगाडि बढेको अवस्था छ। तथापि चाहिँ के भन्दा अहिले चाहिँ नेपाली काङ्ग्रेसले होइन पक्षपात र चाहिँ एउटा गद्दारी भएन र यो टिकाउ भयो भने यो सरकारले केही न केही अब चाहिँ के भन्दा रूपान्तरण गर्छ भन्ने चाहिँ आशामा जनताहरू छन् होइन।
यो सरकार टिक्ने कतिको सम्भावना, कतिको आशा देख्नु भएको छ?
मलाई के लाग्छ भन्दाखेरि अब टिक्ने भन्दा पनि अब जस्तै अहिले के छ भन्दा भारतले चाहिँ केपी शर्मा ओलीले चाहेको अवस्था छैन। किन चाहेन भन्दा मैले पहिले भनि नै सकेँ होइन। उहाँले राष्ट्रवादी अन्यभन्दा राष्ट्रवादी अडानमा अडिएको नेतृत्व र व्यक्तित्व हो र हामी सम्मान गर्नुपर्ने पर्दछ। राष्ट्रिय मुद्दामा चाहिँ उहाँ चाहिँ एउटा चाहिँ तटस्थ रूपमा देश र मुलुक राष्ट्रप्रति चाहिँ समर्पित भएको व्यक्तिहरू नेतृत्वको हामीले लिएका छौँ, जसले जे भने पनि। तर रहेको कुरो के भन्दा यसमा हात कसको हुन्छ भन्दा काङ्ग्रेसको हुन्छ। काङ्ग्रेसले खुट्टा चिप्लाएन भने यो 84 जान्छ र केही न केही चाहिँ विगतको इतिहासलाई उहाँहरूले गरेका काम सुकर्म कुकर्महरूलाई एउटा चाहिँ मनन चिन्तन मन्थन गरेर होइन अब चाहिँ राष्ट्र निर्माणको अभियानमा जनताको पक्षमा, मुलुकको पक्षमा, बहुजन हिताय बहुजन सुखाय होइन, देशको चाहिँ मातृभूमिको रक्षार्थ अब चाहिँ अगाडि बढेर जनताको चाहिँ अब जनता पनि हेर्नुहोस् न, अब 2 करोड 92 लाख भन्छ, 1 करोड हाराहारीको जनता छैन। अब यहाँ 1.5 करोड 60 लाख जनतालाई पनि व्यवस्थापन गर्न सरकारले सक्दैन भने त सरकार हुनु र नहुनुको अर्थ के हो? त्यसैले अहिले चाहिँ जनताले दिएको मान शान इज्जत प्रतिष्ठा गाडी घोडा बङ्गला यो सुविधा भोगी नभएर सादा जीवन उच्च विचार, सिम्पल लिभिङ हाई थिङ्किङको हिसाबमा एउटा राष्ट्र राजनेता भएर यी सबै चाहिँ दुईटा पार्टी मिलेर देशको संविधानै भनौँ संशोधन गरेर किन नहोस्, जनताका चाहिँ भुइँ मान्छेका जनताका समस्या र कम्तीमा चाहिँ घाँस बाँस कपास शिक्षा स्वरोजगारको व्यवस्थामा युवालाई चाहिँ यही देशमा स्थापित भएर यही देशमा बसेर आफ्नो 10 नङ्ग्रा ख्याएर आफ्नो मातृभूमिको आँचलमा बसेर आफ्नो भाग्य र भविष्य निर्माण गर्ने काममा युवालाई विदेश पलायन हुनुबाट रोकेर अब राष्ट्र निर्माण अभियानमा लाग्नु बाहेक विकल्प छैन। यो नै अन्तिम र चाहिँ लास्ट एन्ड फर्स्ट चान्स हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अहिले प्रतिपक्षमा रहेको दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल उहाँ अलिकति अहिले सक्रिय राजनीतिमा र जनताको साथ पनि सेन्टिमेन्ट पनि उहाँले उत्तिकै बटुली राखेको देखिन्छ। के छ यसमा?
अब पुष्पकमल दाहाल प्रचण्डजीको सम्बन्धमा उहाँले चाहिँ ठिक छ गणतन्त्र ल्याउनु हो, यसमा चाहिँ अब जे जस्ता राजनीतिक परिवर्तन भयो, समयको माग हो, जनताको आवाज हो, त्यसलाई हामीले नकारात्मक गर्न मिल्दैन। उहाँ गणतन्त्रको पिता पनि हो, उहाँले चाहिँ के भन्दा लोभमा पर्नुभयो, आफ्ना पार्टीलाई पनि व्यवस्थित गर्न सक्नु भएन। अब चाहिँ किरण वैद्य एकातिर हुन्छ, विप्लवले एकातिर हुन्छ, अब नारायण काजी एकातिर छन्, विभिन्न चाहिँ चिरा फारा परिस्थिति छ, आफ्नो घरले सम्हाल्नु।
पार्टी एकता गर्ने भन्दैछन्, टुटेका माओवादीहरू जुट्ने भन्दैछन्,
पार्टी एकता कहिले, ए भाइ पार्टी एकता कहिले गर्नुहुन्छ भने गणतन्त्रको पिता भएर जन्मनु उहाँले त्याग तपस्या र समर्पण अगाडि बढ्या भए माओवादीले चाहिँ राज्यले चाहिँ 50 वर्ष 50 वर्ष 50 वर्ष होइन 50 वर्ष गाड्यो, 50 वर्ष उहाँको के भन्दा राजनैतिक कच्चा खेलाडीको हिसाब भएको हुनाले उहाँले पनि केही गर्न सक्ने अवस्था आएन।
तर सरकार विरुद्ध अहिले सडकमा विभिन्न कार्यक्रम गर्दै, पब्लिक कार्यक्रम गर्दै हिँडिरहेका छन्।
लास्टमा आएर 14-15 सिटमा अडिनु हो, थप थप गर्दा 32वटा सिट भयो।
तर अहिले पछिल्लो समय उपनिर्वाचनदेखि यता हेर्ने हो भने
र पछिल्लो होइन पछि चेते होइन पछि चेते चेते नै आगे चेते होते नै। अब के भन्नुहुन्छ भने उहाँ चाहिँ राजनेता भएर चाहिँ बस्नुपर्नेमा उहाँ पनि चुक्नु भयो नि त, चुकेको कुरा भन्नु पर्ने। उहाँ पद नभइकन बस्न सक्नुहुन्न। उहाँ के भन्दा छट्टी उहाँ हो पाप छैन, के भन्दा एउटा ओपन ह्याटेड मान्छे हो के म मान्छु, तर के त भन्दा सत्ता बिना बस्नै सक्नुहुन्न उहाँ। अब केपी शर्मा चाहिँ प्रधानमन्त्री भयो एक महिना भएको छैन, उहाँ सत्ता गिराउने टिकाउने, अब चाहिँ यता चाहिँ केपी शर्मा ओलीले चाहिँ अब चिनतिर कार्ड फाल्यो भने अब त भारतलाई रिझाउने हो भन्नुभएको, यस्तो वचन भन्नु पाइन्छ एउटा
होइन, उहाँले भन्नुभएको छ पब्लिक प्रोग्राममा, म सरकारमा बोलाइ पनि जान्न, अब तपाईँहरू मिल्नुहोस्, तपाईँहरू गर्नुहोस् भनेर भन्नुभएको छ नि पब्लिकमा। त
होइन, त्यो राम्रो कुरा हो। प्रतिपक्ष होइन, प्रतिपक्ष बिनाको प्रजातन्त्र कल्पना गर्न सकिन्छ, प्रतिपक्ष बिनाको प्रजातन्त्रै हुँदैन कि।
जनताको सेन्टिमेन्ट राम्रो क्याप्चर गरिराख्नु भएको छ।
खास सरकार भने सरकारलाई सही ट्र्याकमा ल्याउने त प्रतिपक्षको काम हो नि त। अब जस्तै उहाँ त अहिले खबरदारी सभा पनि गर्नुभयो, त्यसपछि आएर फेरि चाहिँ सरकारमा रहेको प्रधानमन्त्रीले पनि फेरि भेला जम्मा गर्नुभयो, यो मान्छे र मान्छेलाई जम्मा गर्नु यो नेपालमा के तपाईँले काम गर्नुहोस् न भने
हो हो, गर्नुभयो। नेपालमा त अचम्म अचम्म हुन्छ नि, सरकारमा रहेको सम्मानीय प्रधानमन्त्री आफै
काम त गर्नुहोस् न, होइन कामको परिणाम त जनताले हेर्छ नि त।
खबरदारी सभा गर्छन्।
तपाईँले काम गर्ने हो कि भाषण गर्ने हो कि मान्छे भेला जम्मा गर्ने हो कि होइन, तपाईँको चाहिँ गोष्ठी गर्ने हो कि, यहाँ त अहिले काम चाहिएको छ नि त। तपाईँहरूको भाषण कति सुन्ने भने भाषण सुन्दा सुन्दै कान पनि वाक्क भइसक्यो। जनताले प्राप्ति के प्राप्ति भयो? तपाईँले नेपालमा जुन क्यामेरा चलाउनु भएको छ, जुन मोबाइल चलाउनु भएको छ, नेपालमा बनाए हो सारा चाहिँ टेक्नोलोजीको नेपालमा हुन सक्दैन, फाइटर विमान नेपालमा बन्न सक्दैन, सामसुङ कम्पनी यहाँ निर्माण हुन सक्दैन, गाडी बन्न सक्दैन, मोटर बन्न सक्दैन, रेल बन्न सक्दैन। आज तपाईँको चाहिँ पूर्व पश्चिम मेट्रो ट्रेन चलाइदिनुहोस् त, किन गाडी चाहिए? एउटा गाडीको तपाईँ 350% कर दिनु परेको छ, इन्डियामा 10 लाख पाउने एउटा गाडीलाई 60 लाख दिनु परेको छ, यत्रो महँगो कर तिरेर खै त वैकल्पिक सुविधा खै त भने यो करैमाथि कर, करैमाथि कर, भार बनाएर 45-40 वटामा कर तिराएर जनतालाई चाहिँ के भन्दा जनता करै कर ढाड सेकाएर मार्न बाध्य न त सरकारले के दियो तपाईँलाई? तपाईँले अहिलेसम्मको जीवनमा हालसम्मको सरकारले निःशुल्क तपाईँले सिटामोल पाउनु भएको छ, ल भन्नु, निःशुल्क तपाईँले जीवनजल पाउनु भएको छ, मलाई भन्नुहोस्, निःशुल्क तपाईँले नुन पाउनु भएको छ? सरकारले दियो के त? हामीले सबै दियो, विरासत दियो, कुर्सी दियो, सम्मान दियो, इज्जत दियो, प्रतिष्ठा दियो, पटक पटक माला लगायौँ, टिको लगायौँ, पूजा गऱ्यौँ, जय जय कार्य गऱ्यौँ, मुर्दाबाद जिन्दाबाद भन्यौँ, अनेक गऱ्यौँ। खोइ हामीले के पायौँ? देशले के पायो?
होइन, स्वास्थ्य, शिक्षा, रोजगार त सरकारले ग्यारेन्टी गर्नुपर्ने कुरा हो।
मुलुकले के पायो? स्वास्थ्य शिक्षा एमा ग्यारेन्टी, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनु पर्यो। खोइ तपाईँको चाहिँ आज तपाईँ देख्नु भएन त्यो सहकारीको 5 करोड चाहिँ सहकारीमा लगानी भएको छ, 1 करोडको चाहिँ उपचार नपाएर अस्ति न्यु रोडमा चाहिँ मृत्यु भयो अन the spot.
तपाईँले हेर्नुहोस् न, ए जनतालाई कम्तीमा एउटा स्वास्थ्यको त प्रत्याभूति दियो, जनतालाई कम्तीमा 12 कक्षासम्म पढ्ने चाहिँ निःशुल्क व्यवस्था गरिदियो, कृषकलाई समयमा मल दियो, यत्रो पानीको चाहिँ भूत भनौँ दोस्रो चाहिँ जलाशयको देश हो यो, कमसेकम कृषकलाई सिँचाइको व्यवस्था गर, किसानलाई मलको व्यवस्था गर, ए कम्तीमा एउटा युरियाको मल त खोल। हामीसँग के छैन? हामीसँग अपार भनौँ जडीबुटी छ, अपार वैभवशाली चाहिँ यो राष्ट्र पनि हो। आज युरेनियमको पहाडको चाहिँ एउटा 1 किलोको चाहिँ 22-32 अरब पर्छ, 1 किलोको। आज पहाडै छ, काहीँनिरका ढुङ्गा छन्, जडीबुटी छ, जलाशयको हाइड्रो मात्रै पावर मात्रै युज गर्ने तपाईँ अब पासपोर्ट विश्वभर घुम्न सक्ने क्षमता सामर्थ्य भएका आज नागरिक विश्वकै नजरमा गरिब, त्यसैमा पनि दक्षिण एसिया गरिब नागरिक भएर कसले चिनायो? यो कुराको बन्द हुनुपर्छ पर्दैन। हामीलाई शान्ति चाहियो, विकास चाहियो, स्वरोजगार चाहियो, शिक्षा चाहियो, भनौँ युवाहरूलाई यहीँ बसेर रोजगारीको व्यवस्था गर्ने चाहिँ सरकार चाहियो, चाहियो, चाहियो। होइन भने सरकार हुनु र नहुनुको अर्थ के भन्ने यो अहम प्रश्न हो। यो प्रश्नलाई उहाँहरूले बुझ्नुपर्ने एकदम मर्मभेदी चाहिँ के भन्दाखेरि अहिलेको चाहिँ वर्तमान चाहिँ उहाँहरूलाई खबरदारी पनि हेर्नुहोस्, सोचिनुपर्छ।
दिन प्रतिदिन
यो सच्चिने कि नासिने टु पोइन्ट।
दिन प्रतिदिन नेपाली जनताको टाउकोमा थाप्लामा ऋण बढिरहेको छ, देशको भार थपिरहेको छ, ऋणको भार थपिरहेको छ।
मेरो हिसाबमा त हेर्नुहोस्, मेरो हिसाबमा त 28 खरबको आएको छ हेर्नुहोस्। अब कहिले हिजो डाटा हेर्दै थिएँ, 24 खरब 79 करोड 90 लाख भयो भन्ने कता म हेर्दै थिएँ सामाजिक सञ्जालमा। भने त्यत्रो पैसा आयो, त्यो पैसाले तपाईँले के गर्नु? तपाईँले व्यवस्थापन गर्नु। वास्तवमा भन्ने हो भने हो, सङ्घीयता अपरिहार्य चिज हो। हाम्रो सङ्घीयता धान्न सक्छौँ, हामीसँग पूर्वाधार छ, ए प्रदेश धान्न सक्छौँ। ए बाबु त हामीलाई त्यो भनौँ झिल्के टावर चाहिए कि हामीलाई चाहिँ त्यो त भनौँ कल कारखाना चाहिए, त्यो प्रश्नवाचक चिन्ह हो। अर्को कुरो तपाईँको के त भन्दाखेरि अब पूर्वाधार विकासमा अलपत्र छ। आज तपाईँको त्यो बाटाघाटा हेर्नुहोस्, अब कता लुम्बिनीको त बाटो, कता तपाईँ भैरवा राणाघाटको बाटो चाहिँ अहिले फेरि ठेक्काले भागो भन्छ, जस्ताको तस्तै हुन्छ। गाडी नयाँ गाडी किनेको छ, बिग्रेर हालत हुन्छ, बाटो सुरक्षित छैन। हवाई अन्तर्राष्ट्रिय हवाई मार्गमा पनि कहिले चिनको भन्छ, कहिले भारतले उड्न दिन्न, हेर्नुहोस् उड्न दिन्न। भैरवा लुम्बिनी अब छन् एउटा क्रिकेट रङ्गशाला चाहिँ बनाउन खोजेको चितवनमा हेर्नु होइन, बौद्ध होइन, त्यो पनि अलपत्र परेको अवस्था छ। एउटा यिनले काम के गतिलो गरे भन्ने कुरा हो कि हेर्नुहोस्, मैले प्रश्न त्यहाँ हो, समस्या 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 समस्याको जालो हो।
त्यही समस्यै समस्याको चाङ छ,
एउटा काम त राम्रो गरे भन्न त पऱ्यो।
समस्यै समस्याको जालो छ।
आज चाहिँ ठिक छ, त्यो ठाउँ बाढी पहिरो आउँछ, प्रत्येक वर्ष चाहिँ बसहरू पल्टिन्छन्, मान्छे मर्छन्, त्यसको एउटा सुरक्षा किन गर्न सकेन? यहाँ त तपाईँको भनौँ बाढी व्यवस्थापन चाहिँ समिति खडा गरेको छ होइन, त्यसमा करोडौँ पैसा लगानी छ, म्यान पावर तयार छ। तर समयमा वैकल्पिक चाहिँ राजमार्ग हिसाब छैन, बाटाघाटो जस्ताका तस्ता छन्, एउटा बाटो बनाएको छैन, एउटा कल कारखाना बसाएको छैन, एउटा विद्यालय बनाएको छैन, या मेडिसिटी जस्ता चाहिँ तपाईँको चाहिँ अब भनौँ विभिन्न ठुल्ठुला चाहिँ मनी माइन्डेड पैसा भ्रष्टाचार गरेका पैसा चाहिँ कुम्लाएर चाहिँ तपाईँको नर्सिङ होम बनाएका छन्। ती चाहिँ तपाईँको चाहिँ त्यो मेडिसिटी जस्ता भनौँ मेडिकल चाहिँ कलेजमा अस्पतालमा जाँदाखेरि त 30 लाख रुपियाँ धौडी राख्नुपर्छ। तपाईँको स्वास्थ्यको लागि सरकार के जिम्मेवार भयो त भन्ने प्रश्न हो। आज एउटा सुत्केरीलाई चाहिँ ल्याउन नसके बाटा मरेको अवस्था छ, युवालाई चाहिँ पलायन गरेर चाहिँ कालीकोटमा महिलाले लास बोकेर घाटमा गएको अवस्था छ। यो कतिसम्म यो सहनीय देशले, कतिसम्म मातृभूमिलाई पीडा दिन्छौ, कतिसम्म जनतालाई रुवाउँछौ? अब त सुध्र, देशलाई बनाऊ, तिमीलाई सत्ता पावर कुर्सी डाडु पैन्डु सबै दिएका छौँ, हामीले कति भनौँ, त्यो उनीहरूलाई अगाडि बढ्नुपर्छ। विगतलाई हिस्ट्री सो the future भन्छ, हेर्नुहोस्, हिस्ट्री सो the future भन्छ। विगतको लाई हेरेर वर्तमानको समीक्षा गरेर नयाँ रणनीति डिजाइन प्लानिङका साथ अगाडि बढेर जनताले अब परिणाम चाहन्छ। तपाईँहरूका भाषण सुन्न चाहन्नन्, तपाईँको भाषण कासन सुन्न हामी चाहँदैनौँ। हामी के चाहन्छौँ भन्दा जनता समृद्ध भएको, जनता सुखी भएको, कम्तीमा तपाईँले चाहिँ गाँस बाँस कपासको कुरा आफ्नो ठाउँमा छ भने दाल भात तरकारी, दाल चामल पिठो नुन तेल बेसार दुध घिउ जुन अत्यावश्यक चिजहरू छन्, कम्तीमा त्यो त्यतिसम्मको त अलिकति सुपथ मूल्यको पसल खोलेर र रासन कार्डको व्यवस्था गरेर केही न केही त गर्नुहोस् भने, यहाँ त केही पनि भएन। हामीलाई चाहियो के तपाईँ सरकार हो अभिभावक हो भने तपाईँका सन्तति निराश छन्, गरिब छन्, दुखी छन्, अभावमा छन्, तनावमा छन्, छटपटामा छन्। भुइँ मान्छे चाहिँ आफ्नो पैसा चाहिँ के भन्दा सहकारीहरू ठगेर चाहिँ मर्न बाध्य भएका छन्, कति मरिसके। अब जनतालाई बचाउने कि यी जनताको चाहिँ लाई के भन्दा जनताको रगत र पसिना चुसेर आफू मोटाउने। अब तपाईँले दुईटा विषयमा चाहिँ गम्भीर छलफल र संवाद गरेर अगाडि बढ्नु बाहेक अहिलेको सरकारलाई छुट छैन।
पूर्व डिएसपी साहब, अलिकति हामी निचोडमा आउँ। अहिलेको राजनीतिक घटनाक्रम जो सत्तासीन दल नेकपा एमाले आफ्नो एमाले पार्टीको विरासत बोकेको एउटा नेता, वरिष्ठ नेता डाक्टर भीम रावललाई पार्टी सदस्य पनि नरहने गरी साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। यस विषयलाई अलिकति मध्यनजर गरिदिनु पर्यो।
मूलत के छ भन्दाखेरि भीम रावल भनेको एउटा भनौँ एउटा पिएचडी होल्डर पनि हो, डाक्टर पनि हो, विज्ञ पनि हो, क्षमतावान हो, संसदको पनि हो,
पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री भइसकेको मान्छे
अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा चाहिँ बुझेको चाहिँ कूटनैतिक परिस्थिति बुझेको होइन, रणनीति बुझेको एउटा व्यक्तित्व पनि हो, नेतृत्व पनि हो।
हो, राम्रो कूटनीतिक पहल गर्न सक्ने नेता।
10-12वटा भाषामा पनि उहाँले दक्षता राख्नुहुन्छ। उहाँ चाहिँ गृहमन्त्री, पर्यटन मन्त्री समेत चाहिँ मन्त्री पनि बन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो होइन। अब उहाँको चाहिँ के छ भन्दाखेरि एउटा मूलत एउटा कुरा के हुन्छ भन्दाखेरि भीम रावलजीले चाहिँ के भन्दा उहाँको विज्ञता क्षमतालाई पार्टीमा चाहिँ भित्रै छिरेर आफ्नो चाहिँ अभिभावकलाई सुझाव सल्लाह दिएर चाहिँ आन्तरिक कुराहरू अगाडि बढाएर जानुपर्ने एकातिर थियो भने एउटा कुरो चाहिँ के भन्दा पार्टी अध्यक्षको चुनाव पनि उहाँ लड्नुभयो।
हजुर,
लडिसकेपछि केही न केही नेतृत्वमा चाहिँ निराश आएको अवस्था पनि हो। मूलत चाहिँ उहाँको मिन गुरुङबाट चाहिँ जग्गा दियो भने पार्टीलाई, अब त्यो पार्टीको कुरामा यसरी विवादित मान्छेको जग्गा लिनुहुन्न भन्ने जस्ता कुराहरू पनि त्यहाँ विचारमा आए। मिना पाण्डेदेखि दुई तिनजना त सस्पेन्ड भएको छन् 6 महिनाको लागि भने उहाँलाई चाहिँ साधारण सदस्यदेखि हटाइयो। यसमा चाहिँ के भन्दा पार्टीको आन्तरिक अनुशासन मर्यादाका कुराहरू पनि हुन्छन्। हेर्नुहोस्, पार्टीको म त कुनै पार्टीको होइन। अब त्यहाँ चाहिँ केही कुराहरू चाहिँ आफ्नो चाहिँ के भन्छ नेतृत्व पक्षले गल्ती गर्यो भने तर सुझाव यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ, सुझाव सल्लाहबाट अगाडि बढ्दा राम्रो हुन्थ्यो। उहाँले सामाजिक सञ्जालमा आएर पार्टी आफ्नो पार्टी र पार्टी नेतृत्वप्रति चाहिँ निकै आक्रामक रूपमै अगाडि बढेर सामाजिक सञ्जालमा छरपष्ट भइसकेपछि पार्टीको अनुशासन को चाहिँ कारवाहीको अवस्था चाहिँ आएको पक्कै पनि हो। अब जग्गा दिनु लिनु भनेको कुरो चाहिँ आज चाहिँ मिनबहादुरको कुरा गर्नुहुन्छ भने यो अब उनले त 10-20 हजार कर्मचारी पालेको अवस्था छ।
अनि समग्रमा भन्नुपर्दा नेकपा एमाले पार्टी नेतृत्व खराब हो कि भीम रावल खराब हो त?
सुन्नु न, मैले भन्न खोजेको मिनबहादुरले चाहिँ जग्गा दिए होइन। पार्टीमा हेर्नुहोस्, दोस्रो गुण सबैमा हुन्छ। हेर्नुहोस् है, दोस्रो गुण तपाईँमा पनि छ, ममा पनि छ। कुनै किन भन्दा कि दोस्रो गुण नभएको त भगवानै हुनु पऱ्यो, दोस्रो गुण सबैमा हुन्छ। तथापि चाहिँ के भन्दा पार्टीगत एउटा पार्टीमा गइसकेपछि पार्टीको चाहिँ के भन्दाखेरि नीति निर्देशन अथवा पार्टीको अनुशासन परिस्थितिका कुराहरू आउँछन्। उहाँलाई अब अहिले पार्टीबाट निष्कासित गरिएको त बिग्रियो त केही पनि छैन, तर उहाँले चाहिँ भण्डाफोर अभियान लिएर जान्छु भन्नुहुन्छ, कतिवटा पार्टी खोल्ने, कता जाने। मूलत अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्माज्यूवाला ज्यूको अलिकति के छ भन्दा अडान चाहिँ अलिक छुट्टै खालको छ अरूभन्दा।
उहाँले त पार्टी खोल्छु भन्दै हुनुहुन्छ।
उहाँले आज हविगत हेर्नुहोस्, वामदेव गौतमलाई पनि उहाँले चाहिँ किक आउट गर्नुभयो, माधव नेपाललाई पनि जयरामजी भयो। तपाईँको चाहिँ अब के अरे झलनाथ खनालजी पनि बहिर्गमन हुनुभयो।
हो हो हो, झलान खलानको कुरा गरौँ। मैले आम जनताहरूले के भनिरहेका छन् भने,
अब सीपी मैनालीको पनि हालत त्यस्तै भयो हेर्नुहोस् होइन, रामकुमारी झाँक्रीको हालत पनि त्यस्तै भयो।
आम
त्यो उहाँलाई चाहिँ छोयो उसलाई पोले जस्तो देखिन्छ है प्रश्नभन्दा। तथापि चाहिँ डाक्टर बाबुराम जस्तो रामराम भट्टराई तथापि डाक्टर चाहिँ भीम रावल जस्तो व्यक्तित्व नेतृत्व पिएचडी होल्डर देशले मानेको भावी प्रधानमन्त्रीको रूपमा पनि प्रतिस्थापित गर्न जनताले केही न कतैबाट एङ्गलबाट हेरेको नेतृत्वले पार्टी पङ्क्तिको उच्च नेतालाई आफ्नै अध्यक्षलाई विरोध गाली भनौँ एउटा भनौँ उहाँको जुन एउटा आक्रोश भयो, आक्रोश भित्रै पोख्नु थियो, घरभित्रैको कुरा घरमै मिलाउनु पर्ने थियो, घरको झगडा घरमै मिलाउनु थियो।
जनताहरूले
सामाजिक सञ्जालमा आइसकेपछि पार्टीले कारवाही गरेको अवस्था म देख्छु हेर्नुहोस् होइन।
हो,
तथापि यो राम्रो पक्ष होइन, किन भन्दा अब गार्जेन भइसकेपछि अब आफ्नो पार्टीका चाहिँ
होइन, आम जनताहरूले के भनिरहेका छन् भने नि, मैले तपाईँलाई रोकेँ,
गाली गरे पनि उहाँले चाहिँ नि अब सम्मानित भनौँ एउटा पार्टीको अध्यक्ष भएको नाताले र देशको प्रधानमन्त्री भएको नाताले अब चाहिँ एउटा काँचो केटो भन्नु उहाँको त केटी त उहाँको उमेर अवस्था अनुसार यस्तो नगर सम्झाएर पनि एउटा घरमा व्यवस्था पनि गर्न सकिन्थ्यो होइन, त्यो पनि एउटा पक्ष हो। तथापि चाहिँ के भन्दाखेरि भीम रावल यो पार्टीबाट बहिर्गमन हुनु चाहिँ पार्टीको चाहिँ लागि राम्रो पक्ष चाहिँ म चाहिँ देख्दिनँ हेर्नुहोस्।
आम जनताहरूले के प्रश्न गरिरहेछन् भने नेकपा एमालेको पार्टी नेतृत्वप्रति अलिकति असन्तुष्टि गरिरहेका छन्। जस्तो हिजो नेपाली काङ्ग्रेसको महाधिवेशन चल्दै गर्दाखेरि शेरबहादुर देउवा र रामचन्द्र पौडेल अहिलेको सम्मानित राष्ट्रपति, सम्मानीय राष्ट्रपति उहाँ चाहिँ पार्टी सभापतिको लागि चुनाव सँगै लड्नुभयो। तर अहिले एउटा पार्टी सभापति हुनुहुन्छ, एकजना चाहिँ देशको ओहदामा, उच्च ओहदामा हुनुहुन्छ, होइन? अनि लोकतान्त्रिक अभ्यास छैन भन्ने जुन किसिमको नेकपा एमालेको पार्टी नेतृत्वप्रति जनताले अलिकति आरोप लगाइरहेको जस्तो, त्यो खालको चाहिँ गुनासो पोखिरहेको जस्तो पनि देखिन्छ नि हामीले।
यसमा
के नेकपा एमालेमा लोकतान्त्रिक अभ्यास कम भएको हो? भीम रावल बाहिरै गर्दाखेरि, अन्य पार्टीका शीर्ष नेताहरूलाई कारवाही हुँदै गर्दाखेरि?
यस्तो छ हेर्नुहोस्, के छ भन्दा पार्टी नेतृत्व पनि जिम्मेवार हुनुपर्छ। सत्ता शक्ति र सम्मान पाए भन्दैमा अब अर्थ न वर्थ गोविन्द गाई कुरो नबुझिकन आफ्नै पार्टीको रहेका केही चाहिँ भविष्यको आशा बोकेका व्यक्तिहरूबाट गल्ती कमजोरी भएको परिस्थितिमा र अनुशासनिक रूपमा भित्री चाहिँ झगडालाई घरमा मिलाउनु पर्ने उपयुक्तता त्यहाँ देखिन्छ। तथापि चाहिँ अब यो पार्टी सदस्यबाट नै अब भनौँ निष्कासन भइसकेको अवस्था, निलम्बित होइन, निष्कासनै भइसकेपछि अब भीम रावलजी पनि आक्रोश पोख्नु अस्वाभाविक होइन।
निष्कासन गरिनु, निलम्बित हुनु, निष्कासनै भयो उहाँलाई त,
तथापि यो द्वन्द्वात्मक चाहिँ वैचारिक द्वन्द्वले एउटा व्यवहारिक पक्षमा जुन राजनैतिक चाहिँ एउटा धरातलको चरितार्थ गर्यो, यो पार्टीको लागि पनि अहित छ होइन।
अस्वाभाविक होइन।
र चाहिँ के भन्दा संस्थागत रूपमा रहेका प्रधानमन्त्रीज्यूले पनि अब कसैले चाहिँ विरोध प्रतिविरोधलाई चाहिँ गर्यो भन्दैमा एकपटक चाहिँ के भन्दा भित्री समीक्षा गरेर चाहिँ सुधारात्मक परिस्थितिलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने थियो भन्ने हाम्रो चाहिँ आग्रह पनि हो। तथापि के हुन्छ भन्दाखेरि पार्टीमा मेरै गोरुको 12 टक्का भन्ने हिसाब किताबमा हेर्नु, काङ्ग्रेसमा पनि त्यसरी शेखर कोइराला एकातिर गगनजीलाई अब सभापति पाउने भएपछि बोलाएर बसेका छन् होइन, त्यहाँभित्र द्वन्द्व छ नि त। यो 36 काङ्ग्रेसको त तपाईँको 74 र 36को आँकडा सुरुदेखि चलिआएको अवस्था त्यही पनि मिलिरहेको छैन। तपाईँले भनिहाल्नु अब रामचन्द्र चौर भनौँ पौडेल र चाहिँ शेरबहादुर देउवा प्रतिद्वन्द्वी भएर लडाइँकै अवस्था पनि अहिले मिलिरहेको छ। राजनीतिमा असम्भव भन्ने कुरो पनि छैन, everything is possible in the politics होइन।
डाक्टर भीम रावलजीको राजनीतिक यात्रा अब विलयको स्थिति हो कि के हो देख्नुहुन्छ?
होइन, राजनीतिक यात्रा अब यहाँ के भने उहाँले पार्टी खोलेर केही हुनेवाला छैन। अब के त भन्दा यो अब यो पार्टी खोल्छु यो गर्छु भन्ने कुराले अब कता कतिवटा पार्टीमा जाने, को कोले कसलाई सम्हाल्ने होइन। यो अब यो हुन गर्ने भनेको दुईवटा पार्टी हो।
हजुर
अब नयाँ उदयमान भएका पार्टीहरू व्यक्तिहरूमाथि पनि अब अलिकति अङ्कुश लगाइएकै अवस्था छ होइन।
हजुर,
रवि लामिछाने पनि अब त्यसको कपो भोजनमा अब जान अनजानमा परे के परे त्यो अदालत सम्मान्य अदालतको कठघरा छन्, न्याय पाउन् होइन, उनलाई उन्नति होस् र शुभकामना हो। अनुसन्धानमा रहेको पाटोमा हामीले धेरै विवेचना गर्न मिल्दैन होइन।
मिलेन।
एउटा युवा हुन्, केही गर्छन् भन्ने सम्मानित अदालतको आदेशलाई हामीले सम्मान गर्नु नै पर्दछ, जस्तो सुकै कुरा आए पनि होइन।
सम्मानित अदालतलाई हामीले प्रभाव पार्न मिलेन, सम्मान गर्नुपर्छ,
अब त्यतातिर पनि नजाउँ। तथापि चाहिँ के भन्दा अब विकल्प हामीले युवा खोज्यो, युवाको पनि अब परिस्थिति देखिहाल्यो।
नजाउँ।
अब विकल्प त यी दुईवटा पार्टी बाहेक विकल्प देखिएन, काङ्ग्रेस एमाले बाहेक हेर्नुहोस् होइन। स्थानीय चुनाव उपनिर्वाचनले त्यही देखा, अहिले केही हदसम्म माओवादी पनि क्रेज बढेको देखिया छ। अब प्रचण्डजीलाई पनि सम्मान छ, तथापि देश बढ्नु पऱ्यो, आफ्नो परिवारको।
देखिएको छ।
यहाँ त के छ भन्दाखेरि अब तपाईँको अब शेरबहादुर देउवाजीलाई कसरी अब मेरो चाहिँ भनौँ धर्मपत्नी अहिले परराष्ट्र मन्त्री प्रधानमन्त्री बनाउने खेलो छ।
हजुर,
गिरिजा बाबुले पनि अब आफ्नो छोरीलाई चाहिँ प्रधानमन्त्री बनाउँदा बनाउँदै जानुभयो। अब रेणु दाहाललाई कसरी चाहिँ राजनीतिक छविमा उकास्ने भन्ने पनि प्रचण्डजीलाई छ। तर पारिवारिक राजनीति भएन चाहिँ के भने जनताको र राष्ट्रिय हितको राजनीतिमा अगाडि बढौँ, त्यसैमा सबैको भलो हुन्छ। अब यो चाहिँ एकअर्कामा द्वन्द्व प्रतिद्वन्द्व र तछाड बछाड नगरिकन राष्ट्रको हकमा, मुलुकको हकमा, सबैको चाहिँ हित र कल्याणको लागि अगाडि बढ्ने राजनेता भएर चाहिँ केपी शर्मा ओली जन्मिनु पर्यो। होइन भने अब चाहिँ के भन्दा सधैँ तपाईँहरूलाई चाहिँ विरासत दिएर सब तपाईँहरूले जिन्दाबाद मुर्दाबाद भएर चाहिँ जनता पछि लाग्नेवाला छैन। अब पनि तपाईँले सम्हाल्नु भएन, देशलाई सम्हाल्नु भएन, जनताको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने कुरामा तपाईँहरू अगाडि बढ्नु भएन भने अब तपाईँलाई राज्य जनता र मातृभूमिले पनि छुट दिने छैन। तपाईँहरूको अन्तिम अवसर हो। यसलाई दुई पक्ष समाधान गरेर राष्ट्रिय सहमतिमा चाहिँ संविधान संशोधन गरेर हुन्छ कि जनताको इच्छा बमोजिम जनताकै हकमा, मुलुकको हकमा अगाडि बढ्नु बाहेक विकल्प छैन र तपाईँलाई छुट पनि छैन। यो अन्तिम अवसर पनि हो, चुनौती पनि हो, जनताबाट आएको चाहिँ यो दह्रो र खरो चाहिँ राष्ट्रिय खबरदारी पनि हो।
हस्, thank you so much समय र संवादको लागि।
धन्यवाद। जय जननी, जय।